बधाई छ है लु आशा दिदी।
यता छायामा यता घाममा आइदिनु, छायामा गाह्रो छैन।
जस्तो
घाम छायामा घामै यता आइदिनु, यता
सर, जस्तो तपाईँ यो 11औं महाधिवेशनमा तपाईँले जित हासिल गर्नुभएको छ, तपाईँ हुन त अब केपी शर्मा ओली भन्दा अर्को प्यानलको हुनुभयो, अब तपाईँको पार्टीमा कस्तो भूमिका रहन्छ? जस्तो अब तपाईँले जुन आफ्नो प्यानललाई पनि स्थापित गर्नुपर्ने हुन्छ होला, के रहन्छ, थोरै अलिकति बताइदिनु।
पहिलो कुरा त अब आज जसरी मत परिणाम आएको छ र सबै विजयी हाम्रो उम्मेदवारहरू र अध्यक्ष लगायत सबैलाई म बधाई भन्न चाहन्छु। र पार्टीभित्र एकदमै छोटो समयमा पार्टीको रूपान्तरण, पार्टीको आन्तरिक लोकतान्त्रिकरण र पार्टीलाई आत्मसमीक्षा गर्दै फेरि पनि जनताको बिचमा एउटा लोकप्रिय पार्टीको रूपमा स्थापित गर्ने एजेन्डासहित र जनताको बहुदलीय जनवादलाई नयाँ सन्दर्भमा विकसित गर्ने एजेन्डासहित कमरेड ईश्वर पोखरेल, कमरेड सुरेन्द्र पाण्डे लगायत नेताहरूले जुन लिड गर्नु, जुन एउटा धारको नेतृत्व गर्नुभयो, उहाँहरूप्रति मेरो सम्मान छ। पार्टी अध्यक्ष केपी ओलीलाई म बधाई भन्न चाहन्छु। उहाँले फेरि पनि दोस्रो पटक यो पार्टीको नेतृत्व गर्ने अवसर पाउनुभएको छ। उहाँले पक्कै पनि यो महाधिवेशन कस्तो अवस्थामा भयो, महाधिवेशनका प्रतिनिधिहरूले के चाहिरहेका थिए, मुलुकले के चाहिरहेका थिए भन्ने कुरा नजिकबाट बुझ्नु भएको छ, निहाल्नु भएको छ। त्यसलाई उहाँले पक्कै पनि आत्मसात गर्नुहुन्छ र पार्टीलाई एकताबद्ध गर्ने कुरामा उहाँले योगदान गर्नुहुन्छ र उहाँले लिने कुनै पनि सकारात्मक निर्णयमा हामी साथ दिन्छौँ, हामी सहयोगी हुन्छौँ र हामीले आफ्ना एजेन्डाहरूलाई पनि जसरी महाधिवेशनको क्रममा उठायौँ, ती एजेन्डाहरू समापन भएका छैनन्, ती एजेन्डाको थालनी हो, सुरुवात हो। त्यस कारणले हामी पार्टीभित्र पनि पार्टीको पद्धतिभित्र बसेर हाम्रा एजेन्डाहरूलाई निरन्तर उठाउनेछौँ र पार्टीलाई पूर्णतः लोकतान्त्रिकरण गर्ने र पुनर्गठन गर्ने हाम्रो अभियानले आंशिक सफलता प्राप्त गरेको छ। आगामी दिनमा फेरि पनि पार्टी पुनर्गठनको एजेन्डालाई हामी तहगत कमिटीहरूमा, पार्टीका फोरमहरूमा उठाउँदै अगाडि बढ्छौँ।
Thank you.
यो भार्गव गुरुलाई चाहिँ मैले भेट्न लानु पर्ने।
ल म्याडम, ल है त, ल बधाई छ है त, ल धम्मा म्याडम, ल।
के हो?